नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ। आज चाहिँ म किनामाको सब्जी बनाउन लागिरहेको छु मेरो तरिकाले। यहाँ चाहिँ मैले अलिकति किनामा लिएर भिजाइरहेको छु। अनि यहाँ चाहिँ छ लसुनको पत्ता, प्याज, टमाटर, खोर्सानी अनि धनियाँ काटेर रेडी बनाएको छु। मैले यहाँ सुरुमा त मेरो फेभरेट कराई, सानो कालो कराई लिइसकेको छु। अब चाहिँ ग्यास अन गरेँ अनि तेल लगाएँ है। अब यो तेललाई तातिन दिने, जिरा अलिकति, जिरा मजाले खरिसकेको छ। यसमा चाहिँ प्याज, तेजपत्ता, लसुनको पत्ता लगाएँ, खोर्सानी पनि। बेसार, अब चाहिँ यसमा म टमाटर लगाउँछु। नुन, अदुवा लसुनको पेस्ट थोरै, यसलाई मजाले पकाउने हो। यो टमाटर अनि यो मसलाको चाहिँ मजाले ग्रेभी बनाउने पाकिन्जेल। हल्का पानी पनि हाल्दा हुन्छ। टमाटर र मसला चाहिँ मजाले पाकिसकेको छ यहाँ चाहिँ हैन। यस्तो दामी मसला भयो, मसलाको ग्रेभी। अब यसमा चाहिँ म यो अघि भिजाएको किनेमालाई लगाउँछु। मैले यो पखालेर भिजाएको थिएँ। अब एकछिन यसलाई चलाउँदै एकछिन यसलाई उयो पकाऊँ अनि त्यसपछि चाहिँ हल्का झोल हालिदिने। यसमा चाहिँ चौलेनी हाल्दा पनि हुन्छ, म चाहिँ सादा पानी नै हाल्छु है। चौलेनी राख्नु भुलेछु मैले आज। अब यसलाई हल्का उम्लेपछि निकालिदिने। एकदम सादा किनेमा बनाएको, यो चाहिँ मेरो फेभरेट हो, एकदमै मनपर्छ मलाई। वाउ, हेर्दै खाउँ खाउँ लागिसक्यो। अब उम्लियोस् ल यो मजाले। किनामाको चाहिँ मजाले सुप चाहिँ उम्लिँदैछ हैन। यसलाई चाहिँ धेरै उमाल्नु हुँदैन। अब यति बुलुक्क उम्लेपछि मारिदिने। यसलाई धेरै उमाल्यो भने यसको त्यो चिप्लोपन जान्छ भन्छ है। त्यही भएर मैले यो किनामालाई खासै भुट्दिनँ पनि त। भुट्यो भने पनि त्यसको जुन चिप्लोपन हुन्छ, जुन खाँदा चाहिँ भात सुलुक्क निल्ने चाहिँ जान्छ क्या। त्यही भएर म चाहिँ जहिले यसरी पकाउँछु। एकदमै इजी तरिका छ, केही पनि चाहिँदैन।
नर्मल साधारण मसलाबाट अदुवा लसुन अनि यसरी पकाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई आउँदैन भने पनि यो भिडियो हेरेर यसरी पकाएर खानुहोस् ल, एकदमै मिठो हुन्छ। मैले चाहिँ एउटा बोल लिएको छु, यसमा म किनामा खनाउन जाँदैछु। यसमा खनाउने, वाउ, यो अखबारे खोर्सानी चाहिँ चिरेर लगाएको छु। अब यसलाई चाहिँ भरे भातमा मजाले मिचेर खाने। ल, अब चाहिँ यसमा माथिबाट म चाहिँ धनियाँ लगाइदिन्छु। मैले धनियाँ काटेर आएको थिएँ अघि। वाउ, ल रेडी भयो किनामाको झटपट मिठो तरकारी।